अब सरकारले अध्यादेश ल्यायो, हाम्रा पैसा आउने भए, अनि यो पैसाले हामी चाहिँ आफ्नो औषधि गरौँला, खानपिन गरौँला, छोरा नातिको बिहे गरौँला भनेर भ्रम नपर्नुहोस्। यो अध्यादेशले थप तपाईँहरूको पैसा जटिलता बनाइदियो। त्यसैले मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, यो व्यवस्था हुन्जेली, यो संविधान हुन्जेली, यो सहकारी ऐन 2074 हुन्जेली तपाईँहरूको कुनै पनि पैसा फिर्ता आउँदैन। यो संविधान सभाको सदस्य अहिले उहाँ पीडित हुनुहुन्छ हाम्रो दुईजना इच्छाबहादुर तामाङ, 13 अरबको छ। त्यही उहाँहरूले पैसाको गरेर त्यो इच्छाबहादुर तामाङलाई पनि छुटाउने नियत देखिन्छ यो अध्यादेशमा। हाम्रो देशमा अहिले कस्तो भयो भने भ्रष्टाचार गरेको सम्पत्ति फिर्ता गरिदियो भने मुक्ति पाइन्छ। यो त समाजको विरुद्धमा गरेको अपराध हो नि। 10 जनालाई मुद्दा छ भने एउटा चाहिँ अलिकति पार्टीवाला प्रतिवादी पऱ्यो, अनि त्यसले उसका चाहिँ झोलेहरूले गएर हप्काउँछन् त्यो जाहेरवालालाई, तँलाई गाउँमा बस्न दिन्न, मिलापत्र गर्न आइज, तँलाई हिर्काइदिन्छु, मारिदिन्छु भनेर दबाब दिन्छन्। दबाब दिएपछि त्यो मान्छेको हकमा चाहिँ फेरि छुट्टै मिलापत्र गर्न पाइने रहेछ। सुरुदेखि नै मैले भनेको थिएँ नि, पहिले सहकारी ठगलाई कडा सजाय दियो। 74 भन्दा अगाडि बिगो बमोजिम जरिमाना हुन्थ्यो। अहिले 74 सालको सहकारी ऐनले बिगो बमोजिम जरिमाना होइन, बिगो अनि 70,000 मात्रै जरिमाना, 70,000 मात्रै जरिमाना हुन्छ। त्यो जरिमाना पनि यहाँ तिर्नु पर्दैन अहिले आयो। त्यसैले यो अध्यादेश जारी गर्दा पनि सहकारी ठगले नै सहकारी ठगीका मुद्दामा आफ्ना कार्यकर्तालाई मुक्त गराउने उद्देश्यले यो ऐन ड्राफ्ट भएको देखिन्छ। 81 साल पुस 14 गते जुन अध्यादेश जारी भयो, यो अध्यादेशले तपाईहरूको सहकारी पीडितको पैसा आउँदैन। जसरी मैले योभन्दा अगाडि तपाईहरूलाई संविधान बनाउँदा, सहकारी ऐन 2074 बनाउँदा सहकारी ठग्नुपर्छ भन्ने दिमागमा राखेर जसरी संविधान र कानुन बनाइयो, त्यसै गरी यो अहिलेको अध्यादेश ल्याउँदा पनि सहकारी ठगेको कुरालाई वैधानिकता दिनुपर्छ भनेर यो अध्यादेशको विभिन्न दफामा है, यो विभिन्न दफामा त्यसको प्रावधान छ। उदाहरणलाई तपाईँको दफा 131 कको 3 मा यो मुद्दा पुरै देवानी मुद्दा बनाउनु भयो उहाँहरूले। व्यक्तिको ऋण तमासुकी पैसा छ नि, र यहाँ के भन्छ भने उपदफा 3 को 1 बमोजिम मिलापत्र फैसला कार्यान्वयनको चरणमा समेत गर्न सकिनेछ। त्यसरी मिलापत्र भएमा प्रतिवादीलाई लागेको दण्ड जरिमाना बिगो तिर्नु बुझाउनु पर्ने छैन र कैदको लगत समेत कट्टा हुनेछ। यो अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको सहकारी विभागको अध्यक्ष डिबी उप्रेती जस्तो लाग्छ, के नाम छ उप्रेती, उहाँ अहिले पनि थुनामा हुनुहुन्छ। केबी उप्रेती, केबी उप्रेती अहिले पनि थुनामा हुनुहुन्छ। यो केबी उप्रेतीले छुटाउन बनाएको कानुन। अर्को, यो संविधान सभाको सदस्य अहिले उहाँ पीडित हुनुहुन्छ हाम्रो दुईजना इच्छाबहादुर तामाङ, 13 अरबको छ। त्यही उहाँहरूले पैसाको गरेर त्यो इच्छाबहादुर तामाङलाई पनि छुटाउने नियत देखिन्छ यो अध्यादेशमा। हाम्रो देशमा अहिले कस्तो भयो भने भ्रष्टाचार गरेको सम्पत्ति फिर्ता गरिदियो भने मुक्ति पाइन्छ। यो त समाजको विरुद्धमा गरेको अपराध हो नि। समाजको विरुद्धमा अपराध गरेका कुराले अब उहाँलाई पैसा मिलापत्र पैसा पनि दिँदैनन् यिनीहरू। अब लगत अर्को छ फेरि उपदफा 1 बमोजिम मिलापत्र गर्दा एकभन्दा बढी प्रतिवादी भएकोमा सम्बन्धित बिगो प्रतिवादीको बिगो यकिन भएकोमा आफ्नो हकको बिगो भुक्तानी गरी मिलापत्र गर्न सकिनेछ। 10 जनालाई मुद्दा छ, 10 जनालाई मुद्दा छ भने एउटा चाहिँ अलिकति पार्टीवाला प्रतिवादी पऱ्यो, अनि त्यसले उसका चाहिँ झोलेहरूले गएर हप्काउँछन् त्यो जाहेरवालालाई, तँलाई गाउँमा बस्न दिन्न, मिलापत्र गर्न आइज, तँलाई हिर्काइदिन्छु, मारिदिन्छु भनेर दबाब दिन्छन्।
दबाब दिएपछि त्यो मान्छेको हकमा चाहिँ फेरि छुट्टै मिलापत्र गर्न पाइने रहेछ। सुरुदेखि नै मैले भनेको थिएँ नि, पहिले सहकारी ठगलाई कडा सजाय दियो। 74 भन्दा अगाडि बिगो बमोजिम जरिमाना हुन्थ्यो। अहिले 74 सालको सहकारी ऐनले बिगो बमोजिम जरिमाना होइन, बिगो अनि 70,000 मात्रै जरिमाना, 70,000 मात्रै जरिमाना हुन्छ। त्यो जरिमाना पनि यहाँ तिर्नु पर्दैन अहिले आयो। त्यसैले यो अध्यादेश जारी गर्दा पनि सहकारी ठगले नै सहकारी ठगीका मुद्दामा आफ्ना कार्यकर्तालाई मुक्त गराउने उद्देश्यले यो ऐन ड्राफ्ट भएको देखिन्छ। र देशभरिका जति सहकारी पीडित हुनुहुन्छ नि, सहकारी पीडित भ्रम नपर्नुहोस्। अब सरकारले अध्यादेश ल्यायो, हाम्रा पैसा आउने भए, अनि यो पैसाले हामी चाहिँ आफ्नो औषधि गरौँला, खानपिन गरौँला, छोरा नातिको बिहे गरौँला भनेर भ्रम नपर्नुहोस्। यो अध्यादेशले थप तपाईँहरूको पैसा जटिलता बनाइदियो। त्यसैले मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, यो व्यवस्था हुन्जेली, यो संविधान हुन्जेली, यो सहकारी ऐन 2074 हुन्जेली तपाईँहरूको कुनै पनि पैसा फिर्ता आउँदैन। मैले योभन्दा अगाडि बारम्बार भने, कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन। यो सहकारीमा टोटल नेता छन्। आज एउटा मात्रै उदाहरण दिनुहोस्, कान्तिपुर पत्रिकाको 9 पेजमा पल्टाउनुहोस् तपाईँहरू, त्यहाँ दुईटा अपराधका घटना छन्। एउटा ऋषिकेश पोखरेलको पिए, जसलाई प्रहरीले मुद्दा जाहेरी दर्ता गरेन, विराटनगरको उच्च अदालतले यसको जाहेरी दर्ता गर भनेपछि हिजो अदालतले पक्राउ पुर्जी जारी गर्यो। तपाईँ दक्षिण कोरिया जानुहोस् त, त्यहाँका राष्ट्रपतिलाई प्रहरीले समाएर ल्यायो। यहाँ पार्टीका झोलेलाई पनि प्रहरीले समाउन सक्दैन। हिजो हरेकलाई जाहेरी दर्ता हुन्थ्यो। मैना सुनुवारको मुद्दामा पनि सर्वोच्च अदालतले जाहेरी दर्ता गर भनेर आदेश गर्यो। अहिले कम्युनिस्टको विरुद्धमा कुनै ठाउँमा जाहेरी दर्ता हुँदैन। त्यसैको तलतिर अर्को समाचार पढ्नुहोस् तपाईँहरू। बिर्तामोड नगरपालिकाको केही एकजना मेयर हुनुहुँदो रहेछ एमालेका,
शिवाकोटी, शिवाकोटी,
शिवाकोटीजी, के नाम शिवाकोटी छ, तर उहाँ आफ्नै घरमा काम गर्ने केटीलाई जबरजस्ती गरेर हिजो अदालतले थुनिदियो। हेर्नुहोस् त, त्यो पनि झन्डै झन्डै दबाबबाट मिलिसकेका थियो होला, तर जनदबाबको कारणले ती मान्छेलाई अदालतमा थुनियो। सहकारी भैरव उसको तपाईँको बागलुङको सहकारी हेर्नुहोस् त, एमालेको नेपाली छ,
देवकुमार नेपाली,
देवकुमार नेपाली। जम्मै एमालेका र काङ्ग्रेसका मान्छेले सहकारी ठगे, तपाईँहरूको पैसा ठगे। त्यसैले यो व्यवस्था हुन्जेली मुद्दा गर्न पाउनुहुन्छ। यी हुनुहुन्छ दुईजना मुद्दा गर्ने भट्टराईजीहरू, म छु उहाँहरूको वकिल। कति वर्ष उहाँले मुद्दा जुत्ता खुवाइसक्नुभयो, 3-4 जोड जुत्ता गयो होला। उहाँ इच्छाबहादुर तामाङ चाहिँ उसमा 5 स्टारको सुविधामा बसेको छ केन्द्र कार्यालयमा। त्यहाँ पैसा भएपछि जे पनि पाइँदो रहेछ। फेरि बाहिर बरु नपाइला, त्यहाँ जम्मै थोक पाइन्छ कारागारमा। त्यो सुविधा लिएर आनन्द बसेको छ। अब 3-4 वर्ष जेल बसिदिन्छ, अनि पैसा पच्यो 13 करोड रुपियाँ बाहिर त कमाउन सक्दैन, जेल बसेर कमाइदिन्छ। अब त्यसैले 13 अरब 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 13 अरब।
करोड होइन।
त्यसैले तपाईँहरू यो व्यवस्था र यो सरकारले हामीहरूले ठगेको, हाम्रो पैसा ठगेको पैसा ल्याउला, सरकारले ल्याइदेला, त्यो ल्याइदिएला भनेर तपाईँहरूलाई आश यो भने नि सानो आश देखाइराख्नु पर्यो नि मान्छेलाई, नभए त आन्दोलन गर्छन्। ए हामीहरूले अध्यादेश ल्यायौँ, यो अध्यादेशले अहिले पैसा आउँछ, यो त एउटा पैसा दियो। एउटा सहकारी अनुगमन कार्यालय भन्ने के छ एउटा अनामनगरमा सङ्कटग्रस्त, त्यही कार्यालयको जति अधिकार थियो त्यति मात्रै यसले प्रयोग गर्छ यो सहकारी। अर्को एउटा चाहिँ देखेको रहेछ, यो ऐन अध्यादेश हेर्दा अब पार्टीका झोलेले जागिर खान पाउने भयो। यहाँ एउटा प्राधिकरण गठन भयो, त्यो प्राधिकरणको अध्यक्ष हुन लाखौँ पैसा आउँछ, त्यो पैसा चाहिँ तपाईँको